हाई प्रोफाइलका व्यक्तित्वहरू समय समयमा विभिन्न विवादमा मुछिएका घटनाहरू बाहिरिन्छन्। कतिपय अवस्थामा ती विवादले उनीहरूको पद समेत खोसेको छ। विवादास्पद अभिव्यक्ति दिएर होस् वा आर्थिक अनियमितता वा अमर्यादित क्रियाकलापमा संलग्न भएर होस्, ती व्यक्तित्वहरूलाई पदबाटै बर्खास्त गर्नुपर्ने अवस्था धेरै पटक आइसकेको छ। आज म तपाईँलाई हाई प्रोफाइलका व्यक्तित्वहरू जुन विभिन्न काण्डमा मुछिएर आफ्ना पद गुमाइसकेका छन्, यी व्यक्तित्वहरूको बारेमा जानकारी दिनेछु। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको विवादास्पद अडियो बाहिरिएपछि सञ्चार मन्त्री गोकुल बास्कोटाको चौतर्फी विरोध भएपछि उनले आफ्नो मन्त्री पदबाट राजीनामा दिएका छन्। अश्लील शब्द समेत बोलेको अडियो सार्वजनिक भएपछि स्वयं उनैको पार्टीबाट दबाब आएपछि प्रधानमन्त्री र पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग सल्लाह गरेर उनले राजीनामा दिएका हुन्। राजीनामा दिइसकेपछि मन्त्री बास्कोटाले भनेका थिए, नैतिकताको आधारमा राजीनामा दिएको हुँ। त्यसैगरी नम्बर 2 मा रहेका छन् तत्कालीन सभामुख कृष्णबहादुर महरा। संसद सचिवालयको एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 साल असोज 14 गते राजीनामा दिएका थिए। उनले आफ्नो चरित्रमा गम्भीर प्रश्न उठाई आरोप लगाएको जिकिर गर्दै आरोपबारे सत्य तथ्य, निष्पक्ष र स्वतन्त्र छानबिनका लागि अनुसन्धान गर्न सहज होस् भनी नैतिकताको आधारमा राजीनामा दिएको जनाएका थिए। यद्यपि हालै महरा जिल्ला अदालत काठमाडौँबाट सफाई पाएर छुटिसकेका छन्। उनले अदालतबाट आफूले न्याय पाएको टिप्पणी गरेका छन्। नम्बर 3 मा रहेका छन् तत्कालीन कानुन मन्त्री शेरबहादुर तमाङ। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने नेपाली छात्राले सर्टिफिकेट पाउनका लागि शारीरिक सम्बन्ध कायम गर्नुपर्ने अभिव्यक्ति दिएकाले तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तमाङले 2075 साल साउन 8 गते राजीनामा दिएका थिए। उनले आफ्नो भनाइलाई गलत ढङ्गले व्याख्या गरेको आरोप समेत लगाएका थिए। यद्यपि चर्को विरोध भएपछि उनले राजीनामा दिएका थिए। नम्बर 4 मा तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुली। 2072 असारमा तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले रोपाई काण्डपछि राजीनामा दिएका थिए। सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन एमालेबाट सहभागी भएका पराजुलीले 2072 असार 15 गते धान दिवसका अवसरमा काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा अश्लील हरकत गरेका थिए। धान रोप्ने क्रममा स्थानीय एक महिलालाई अश्लील हरकतका साथ अङ्गालो मारेपछि उनी विवादमा तानिएका थिए। नम्बर 5 मा तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावली। 2072 असोज 15 मा तत्कालीन ऊर्जा मन्त्री राधा ज्ञावली बर्खास्त भएकी थिइन्। सोलु करिडोर निर्माणको क्रममा भएको ठेक्का सम्झौतामा करिब 26 करोड हिनामिना भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री ज्ञावलीमाथि कारवाहीको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उनलाई बर्खास्त गरेका थिए। नम्बर 6 मा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी। 2068 असोजमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले मधेसका 22 जिल्लाले छुटिने निर्णय गरेमा कुल ऐन र कानुनले रोक्न सक्छ भन्दै टिप्पणी गरेका थिए। विवाद चर्किएपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई बर्खास्त गरेका थिए। नम्बर 7 मा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्कबहादुर खत्री। 2076 भदौमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्कबहादुर खत्रीलाई बर्खास्त गरिएको थियो। नक्कली बैंक ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पुर्जी जारी गरेपछि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले मन्त्री खत्रीलाई बर्खास्त गरेका थिए। खत्रीसहित 5 जनाले कृषि विकास बैंक भोजपुरबाट 1,10,80,000 रुपियाँको नक्कली ग्यारेन्टी पत्र बनाएको आरोप थियो। नम्बर 8 मा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारी। 2075 कार्तिक 27 गते सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीलाई बर्खास्त गरिएको थियो। परस्त्रीसँगको सम्बन्ध बाहिर आएपछि पदीय आचरण विपरीत काम गरेको भन्दै उनलाई मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका थिए। नम्बर 9 मा सुदूरपश्चिम प्रदेशकै राज्यमन्त्री प्रकाश बहादुर रावल। सुदूरपश्चिम प्रदेशकै उद्योग पर्यटन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर रावलले पनि आर्थिक अनियमितता तथा कृत्य काण्डपछि पद गुमाएका थिए। 2076 कार्तिक 24 गते उनले राजीनामा दिएका हुन्। कञ्चनपुर स्थित जनज्योति बहुमुखी क्याम्पसको सेयर ठगी तथा कृत्य गरेको आरोपमा उनी विरुद्ध 2076 साउन 7 गते जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर भएको थियो। र 10 नम्बरमा बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित पनि बर्खास्त भएका थिए। प्रदेश मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद भएपछि उनी बर्खास्तमा परेका थिए। 2075 कार्तिक 16 गते मुख्यमन्त्री पौडेलले पार्टी नेतृत्वसँग छलफलपछि मन्त्री स्थापितलाई बर्खास्त गरेका थिए। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेका तपाईका जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।